आफ्नै धोकेबाज पत्नीलाई विवाहेतर सम्बन्धमा रंगेहात पक्रिए बापत एकजना पुरुषलाई उल्टै जेल सजाय भएको छ। ती व्यक्तिले आफ्नै पत्नी परपुरुषसँगको अवैध सम्बन्धमा रहेको बेला रंगेहात समाएका थिए। तर अदालतले भने घरमा गोप्य क्यामेरा जडान गरेर पत्नीको गोपनीयता हनन गरेको भन्दै उल्टै ती पुरुषलाई 3 महिनाको जेल सजाय सुनाएको हो। फान नामक ती ताइवानका युवकको धेरै वर्षअघि विवाह भएको थियो र सो दम्पतिका दुईवटा सन्तान छन्। तर उनलाई केही महिना अघिदेखि नै आफ्नै पत्नीको परपुरुषसँग अनैतिक सम्बन्ध रहेको शङ्का लाग्यो। त्यसपछि उनले पत्नीको कर्तुतको पर्दाफाश गर्नको लागि घरको बैठक कोठामा राखिने पियानोमा गोप्य ढङ्गले निगरानी क्यामेरा जडान गरे। त्यस्तै बेडरुममा रहेको कम्प्युटरसँगै पनि उनले अर्को क्यामेरा जडान गरेका थिए। त्यसरी क्यामेरा जडान गरेको 2 हप्तामै उनकी पत्नी एकजना अपरिचित पुरुषसँग बेडरुममै अन्तरङ्ग क्रियाकलापमा संलग्न रहेको दृश्य क्यामेरामा कैद भयो। आफ्नी पत्नी अर्कै पुरुषसँग सल्किएको सप्रमाण फेला पारेपछि उनले पत्नीसँग डिभोर्स मागेर सोही भिडियो क्लिपसहित डिभोर्सको मुद्दा हाल्ने निदो गरे। त्यसअघि सन् 2022 को फेब्रुअरीमा पनि पत्नी र उनका वकिललाई सम्बन्ध विच्छेदको छलफलको लागि बोलाएका थिए। तर त्यसमा सहमति जुट्न नसकेपछि उनले पत्नी विरुद्ध आफ्नो सार्वजनिक छवि ध्वस्त बनाएको भन्दै अदालतमा अर्को मुद्दा हाले। त्यसपछि उनकी पत्नीले पनि पतिले आफ्नो सहमति बिना घरमा गोप्य क्यामेरा जडान गरेर आफ्नो गोपनीयता हनन गरेको भन्दै उनले स्थानीय प्रहरी चौकीमा उजुरी दिइन्। साथै उनले सोही अभियोगमा अदालतमा समेत मुद्दा हालिन्। अदालतमा ती पुरुषले घरमा छोराछोरीहरूले आमा धेरै बेर बाथरुममा हराउने गरेको भनेपछि त्यही चिन्तालाई दूर गर्नको लागि क्यामेरा जडान गरेको जिकिर गरे। तर न्यायाधीशले सो कुरा पत्याएनन्। अन्तत गत वर्षको अन्त्यतिर अदालतले सम्बन्धित व्यक्तिको सहमति तथा वैध कारण बिनै अरू व्यक्तिको गोप्य गतिविधिको दृश्य खिचेको भन्दै फानलाई 3 महिनाको जेल सजाय सुनाएको हो। उनले माथिल्लो अदालतमा पुनरावेदन गरेको भए पनि अदालतले तल्लो तहको फैसलालाई सदर गरेसँगै ती पुरुष 3 महिना जेल बस्नुपर्ने भएको हो।